हेलो साथीहरू, welcome back to my another vlog। फेरि पनि अर्को भिडियो लिएर हजुरहरू समक्ष म आइसकेको छु। आज चाहिँ के छ भने चाहिँ खेतमा जाँदैछ साथीहरू। खेतमा यस्तो ओह्रालो ओह्रालो, घरदेखि चाहिँ अलिक तल छ क्या खेत चाहिँ हाम्रो। अनि पहिला पहिला चाहिँ खेतमा चाहिँ अब धानै रोप्नुहुन्थ्यो, आजकल चाहिँ खेतमा चियाबारी बनाउनु भएको छ हो। अन्तखेरि चाहिँ चियाबारीमा चाहिँ आज चिया टिप्नु हुँदैछ। चिया टिपाइ आया आया यसरी लडिन्छ बाटोतिर चिप्लेर, यस्तो जङ्गल घारीभित्र बाटो छ हो। अनि त्यहाँबाट चिया चाहिँ हातले टिप्नु भएको होइन, म लडेको देख्नुभयो नि होइन, हो त्यस्तो त कति लडिन्छ लडिन्छ चिप्लेर क्या। यो बाँसको पत्ता यस्तो झरेको हुन्छ नि त, यस्तोमा चाहिँ क्या डरलाग्दो चिप्लिन्छ क्या अरू पत्करहरूमा भन्दा पनि। अमिलाले टोक्दै रहेछ हौ। अनि अहिले सजिलो छ क्या खेतीपाती, हातले होइन मेसिनले टिप्नु हुँदैछ चियापत्ती मेसिनले। अनि मेसिनले चाहिँ कसरी टिप्नुहुन्छ भनेर म हजुरहरूलाई देखाउँछु ल। जाँदैछु यो त उहिले नै आमाहरू हुँदाखेरि हामी सानो हुँदा यो बाटो ओह्रालो हामी खेत कति जान्थ्यौँ यस्तो। अनि खाजाहरू पुऱ्याउनु जानुहुन्थ्यो दिदीहरू खेतमा, अनि साथी जान्थ्यौँ क्या हामी चाहिँ। अनि त्यो हामी सानो सानो थियौँ त्यति बेला, अनि खेतको ढुङ्गाहरूमा बसेर चाम्रे गुन्द्रुक साँधेको अचार अनि गहुँको रोटी मुलाको अचार खानु, आहा कस्तो मिठो हुन्थ्यो त्यति बेलाको। सबै याद आउँदो रहेछ, कति धेरैमा झरेको कि म यता। अनि अब यहाँ बबिता चाहिँ अघि बिहानै आएको छ, बिहानै आउनुभएको कि त्यो मेसिनले चिया टिप्न आउनुभएको छ। अनि उहाँलाई खाना लिएर चाहिँ बबिता चाहिँ बिहानै आएको। अनि पानी परेर चाहिँ पहिले बारीहरूमा चाहिँ यहाँ चाहिँ गोठहरू एक एकवटा बनाउनै पर्ने हुन्छ क्या, किनभने पानी सानी आउँछ के हुन्छ नि त। अनि पालहरू टाँगेर चियापत्तीहरू छान्दैछ होला। मेसिनले काटेपछि चियापत्ती छान्नुपर्छ अरे क्या। म पनि देखेको छुइनँ, आज हेर्छु अनि हजुरलाई पनि देखाउँछु। अनि यसमा चाहिँ यो जङ्गलमा चाहिँ नि उयो हुन्थ्यो भुइँ सेलु चाहिँ कस्तो मिठो हुन्थ्यो। यसको बोट कता गयो अहिले म देखाइदिन्छु ल हजुरहरूलाई। हुन्छ त, अब म हजुरहरूलाई तलै गएर भेटाउँछु के कस्तो हुँदैछ हाम्रो खेत पनि देखाउँछु है त।
अलि आँखामा छ अरे उसको त के अरे छोरी तिमीहरू रमाइला केटी हिँडेपछि त उसलाई त कस्तो डाँडै सुन्ने भइरहेछ अरे भन्दैन।
हुन्छ हुन्छ, हाम्रो दिदीलाई भेट्न आएको म चाहिँ अहिले खेतमा आउँथ्यो पहिलेतिर कतिमा आएको त खेतमा त नि।
त्यही त।
अनि कति वर्षमा कस्तो दिदीलाई हेर्न मन लागेर यहाँ आएको, ठिक्कै भेटेँ। म त कता जानु भइरहेछ कि जस्तो लागिरहेको थियो।
होइन गइनँ, गएको छुइनँ नि। कहाँ यो नानी छोड्न सक्दिनँ अनि काहीँ नि। अनि स्कुल अब यसको छुट्टी भएपछि सँगै लिएर जान्छु भन्दै।
कहिले छुट्टी हुन्छ अरे एक्जाम सकेर?
अँ, एक्जाम सकेर।
काम चाहिँ के गर्नुहुँदैछ अहिले?
अहिले काम त ऊ मकै सकै डोर्याइरहेछ यसो उसो। अब के चाहिँ गर्नु र, गर्न सकिँदैन त्यति।
गाईहरू कतिवटा छ दिदी?
गाई एक माउ मात्रै छ, एउटा कान्छीलाई पठाइदिएँ।
ए दुना?
कोरालो चाहिँ होइन, ब्याउने।
ए ब्याउने छ।
ब्याउने।
बाख्रा?
बाख्रा पाँचवटा छन्।
ए
तिनवटा छन् उसका।
अरू बिमार त केही छैन नि दिदीले? दबाईहरू खानुहुन्छ?
मेरो अरू बिराम त केही छैन, यही घुँडा दुख्ने।
ए त्यो त दुख्थ्यो नि त नि, पहिलेदेखि दुख्थ्यो नि?
पहिलेदेखि नै दुख्थ्यो। के गर्नु लागेपछि चाहिँ जाति भयो, नभए त थला परेर कहाँको पुरा बाङ्गो भइसकिरहेको थिएँ। अनि पोहोर भाइले, माइला भाइले लगेर के के गर्न ला त्यो।
ए हो र?
अनि यहाँ भाकलहरू थियो, अब मरेको मरे, जुठो परेको परे, परेको परे गरेर त्यो देवी पूजा गरेको थिएन। अनि त्यो तुस रहन्छ होला, त्यो देवी पूजाहरू सबै त्यो भाकल भुकल फुकाएर आउनु, त्यो तुस पनि गरिदिन्छु भन्थ्यो कि त्यो झाँक्रीले।
हजुर। ए
अनि त्यो हो चाहिँ तुस मात्रै छ र छ हौ त्यो तुस। अब एकखेप के गर्दा त जाति हुन्छ होला।
ए जानु नि त नि।
अनि जान त जाने त यहाँ अब भाकल साकल सबै बुझा।
अब नानीको छुट्टी भएर?
उम्किन पाइँदैन एकैछिन नानी के हो अब थिएनन् नि त छोरा बुहारी, पोहोर झापै थिए हो।
ए
वस्तु धेर थिए, एउटा कान्छीले लगेको गाई थियो, एउटा अर्को माउ गाई, दुई माउै लैना थिए। अनि अर्को कोराली गर्दाखेरि तिन चार माउ गाई थिए, दोडा बुढाबुढी थियो बिजोक्नी।
अब नानीको छुट्टी भएर जानुभयो जाने?
जाने।
ए गरिहाल्नु है, त्यस्तो चाहिँ राख्नु हुँदैन, फेरि आफैलाई उयो हुन्छ क्या, राम्रो हुन्छ भने त गर्नुपर्छ।
हो त्यही त, आफ्नै जिउलाई जानुपर्छ। अब तैँले आमालाई कति गरिस्, आमालाई त तिमीले त कति गरिस् गरिस्।
तर पनि अझै गर्नै पाएको थिइनँ जस्तै लाग्छ क्या, अझै बाँच्नु पाएको भए कति बाँकी थियो नि गर्नु भन्ने कुरा चाहिँ पाइँदैन नि त संसारमा, सबै मूर्ति नै होस् केही नहोस्, तर बाबा भन्ने कुरा चाहिँ पाइँदैन।
हो त। आमालाई चाहिँ साह्रै सेवा गऱ्यौ आमा। पाइँदैन हो त, पाइँदैन पाइँदैन। बाबुआमालाई चाहिँ सोध्नेले चाहिँ हो कि।
चिया छाने हुँदैछ, मेसिनले काटेको चिया चाहिँ यसरी छान्नु पर्दछ नि त है टेक्दै। छिप्पेको छिप्पेको चाहिँ फ्यालिदिनु छानेर,
फालिदिनुपर्छ।
छिप्पेको र झारहरू घाँसहरू आएको चाहिँ छान्नु पर्दो रहेछ यसरी। यो चाहिँ छानिसकेको हो।
अनि यसरी छान्दैछ, तलबाट काट्दै ल्याउँदै। बबिता चाहिँ बिहान कति बजी पाएको तिमी? 9 बजी। 12 बजी आउँछु होला, उँभै आइसक्छु भन्थ्यो मलाई।
लाग्छ 5 बजी भयो।
चियाको भाउ कसरी छ टेक्दै?
यो लगभग यो फ्याक्ट्री पुग्दा 40 रुपियाँ।
ए काँचो नि? सुक्खा चाहिँ कसरी केजी रहेछ?
सुक्खा त फ्याक्ट्रीले बनाएको त महँगो छ, घरमा बनाएको त 800 पर्छ।
होइन, आफूले घरमा बनाएको हो र?
800।
फ्याक्ट्रीको चाहिँ?
फ्याक्ट्रीको चिया, फ्याक्ट्रीको त झन् क्वालिटी क्वालिटी हुन्छ कि, त्यो चाहिँ अब कोही महँगो हुन्छ, सस्तो पनि हुन्छ।
तपाईँहरूले बनाउनुहुन्छ सुक्खा घरमा?
अहिले त बनाएको छैन,
बनाउँदा चाहिँ बेच्नुभयो सुक्खा?
बेचेँ नि 800ले लग्यो।
कसरी? घरबाटै? कसले लग्यो?
काठमाडौँ लग्यो, माथि त्यो मुकेशको सालाले लग्यो।
ए है, कस्तो राम्रो।
काठमाडौँलाई नि 2500 रुपियाँ केजी बेच्छ।
घरमा बनाएको झन् अनि ह्यान्डमेड कति टेस्टी पनि हुन्छ नि त फ्याक्ट्रीको भन्दा चाहिँ।
यसमा पुरा छ है बबिता, यस्तो कुरो पाएको छ।
यो चाहिँ गाई पनि छ खेतमा। यो चाहिँ खेत हो है साथीभाइहरू हाम्रो। यो धारा पनि टक्कै, गोठ पनि टक्कै, टेक्दा पनि ठ्याक्कै तल्लो बारी आउनुभएको रहेछ। अब यहाँदेखि चियाबारी सबै उता मेसिनले काट्दैछ। मेसिनले पनि कसरी काट्छ अहिले म देखाउँछु नि ल। देखाउँछु ल भन्दै, देखाउँछु ल भाइ अहिले कसरी काट्छ भन्दै। दुईजना चाहिन्छ मेसिन चिया, यो चिया काट्ने।
दुइटै मेसिन काटेको छ।
ए दुईवटा मेसिन छ। मेसिनले काटेको चाहिँ कसरी हो?
13 रुपियाँ केजी, 14 केजी काटेको हो।
एक केजीको 13 रुपियाँ? ए हो, ए राम्रै रहेछ त नि। मेसिनले छिटो पनि होइन?
छिटो हो।
मेसिनले काट्दा र हातले टिपामा के ठिक छ टेक्दै?
हातले टिप्दा चाहिँ अलिक बढी टिपाइ हुन्छ होइन, अब छिटो आउँछ हातले टिपेको चाहिँ, मसिनो मुनालाई असर पर्दैन।
धेरै टाइम लाग्छ। ए
मेसिनले चाहिँ सबै काटिदिन्छ, अब फाँडेको जतिको बाक्लो गर्छ नि त, अनि अलिक फरक चाहिँ राउन्डमा फरक हुन्छ।
अँ ए ढिलो आउँदो रहेछ नि भनेपछि चियापत्ती मेसिनले काटेको चाहिँ।
4 राउन्ड 5 राउन्ड फरक, 9 राउन्ड 10 राउन्ड हुन्छ हाम्रोमा हातले टिपेको। मेसिनले टिपेको 4 राउन्ड हो, धेरै आउने ठाउँ मलिलो।
परको माथिको नि उसले टिप्नुहुन्छ नि मेसिनले नै?
मैले त हातले लाउँदैछु अहिले त।
ए हो, यो मेसिन त महँगो पर्दो रहेछ त है, 22,000 कि कतिको पनि हुँदो रहेछ एउटा।
महँगो पर्छ। अहिले 18,000को आएको छ एउटा।
ए हो, तर टाइम नहुँदा छिटो मिठो चाहियो भने चाहिँ मेसिनै है। अहिले चाहिँ गाउँघरतिर पनि सबै मेसिनले चिया टिपाइ हुन्छ।
यो मुनि पुग्यो होला है बबिता।
चेरी टमेटो साथीहरू यहाँनिर हाम्रो खेतमा देख्न सक्नुहुन्छ। बबिता कसरी बसेको छ यहाँ गलेर, मुस्कान चाहिँ छ जस्तै गले पनि मान्छेको
उठेर यहाँ छान्नु अरे चियापत्ती कसरी उठेर छान्नु?
बसेरै सजिलो छ त होइन। उतल काट्नु हुँदैछ, खोल्मेको दाईहरू आउनुभएको रहेछ खोल्मेको।
बसेर छानिन्छ।
यहाँ चाहिँ पदिना पनि रोपेको रहेछ, फोन आयो, पदिना पनि रोपेको रहेछ, तिते बी, यी चुच्चे करेला, तिते करेला, काँक्रा सबै बोडी सबै रोप्नु भएको रहेछ। परको भेनाले गाई पाल्नु भएको रहेछ कि यहाँनिर चाहिँ। तिम्रै हौ? खेतमा बसाइ जस्तो छ साथीभाइ हो। आँखा चाहिँ चस्मा पनि लिएर आउँथ्यो त। यो यहाँ म मेसिनले काटेको ठाउँमा लाँदैछु ल। हेर्नु न कस्तो दामी चिया छ। मेसिनले चाहिँ कसरी काट्छ भनेर म देखाउँछु। ऊ तलदेखि नै छ। अनि यो काट्नु हुँदै रहेछ। यहाँ गोठ, हाम्रो खेतको गोठ चाहिँ यही हो है। खेतमा आउँदा काम गर्दा खाजासाजा खाने ठाउँ हो। नुहाउँदा पनि हुन्छ, स्याम्पूहरू साबुनहरू लिएर धारा पनि छ। यहाँ काट्नु हुँदै रहेछ, म देखाउँछु। मेसिनले काटेको देखाउँ भनेर फर्केको कि म चाहिँ आउनु उँभो टाइम लाग्ने रहेछ र बिहानै आउनुभयो।
हजुर हजुर, बिहानै आएको त।
ए यस्तो धार हुँदो रहेछ नि, यस्तो धार हुँदैछ नि त।
हजुर
ए डाइरेक्ट बोरामा। ए यसरी त्यो पछाडिको चाहिँ ब्याट्री हो।
हजुर, बिहाको।
ए कति सजिलो हुँदो रहेछ नि अचेल त।
हात दुख्छ नि बहिनी।
हात चाहिँ दुख्छ होला नि। उतालाई पनि काट्नु हुँदैछ।
छिटो त छिटो हुने है।
छिटै हुन्छ।
हजुर।
यसरी चाहिँ।
अचेल त सुविधाहरू निकै पायो है।
हजुर हजुर, सुविधा राम्रै छ नि।
अचेल त सुविधाहरू पनि निकै आयो पो त। कति हो यो मेसिनलाई चाहिँ कति पर्छ?
यो बुट्टाभरिमा 21,500 पर्छ हो।
ए हजुर।
सानै छ।
बिहानदेखि बेलुकासम्म टिप्दा त हात पुरा दुख्छ होला नि।
हात दुख्छ नि।
एक दिनमा कति केजी जस्तो टिप्नुहुन्छ बेसीमा?
यो मुना अनुसार 500 किलो पनि टिप्छ टिप्नेले,
ए हजुर। आम्मामा 500 किलो।
कसैले 700 किलोसम्म नै टिप्छ।
आम्मा बाफ्रे बाफ्रे, यस्तो मजाले टिपाइ हुँदो रहेछ मेसिनबाट त।
हजुर,
छिटो त छिटो, हात चाहिँ दुख्ने नि
हात दुख्छ नि। यो अब चलाउन पर्छ।
दिनभरि समाउँदा। हजुर। ठेला उठिन्जेल हुन्छ होला नि, ठेला उठिन्जेल हुन्छ होला।
हजुर, यो पनि हुन्छ।
हजुर। ल यस्तो हुन्छ है साथीभाइ हो। यहाँ चाहिँ एक डोको बनाइसक्नु भएछ। लगेर माथि खनाउँदै बबिताले छान्दै, को पनि छान्नुपर्छ, चिया पर्दैन नि अर्को ट्रिपको त।
अर्कोचोटि त पर्दैन नि त्यति साह्रो।
ए
यो त अब पहिलोचोटि होला मेसिन लगाएको।
हजुर। हातले टिप्थ्यो पहिले चाहिँ, पहिले चाहिँ हातले टिप्थ्यो नि त।
हजुर, ए
पहिले चाहिँ हातले टिप्थ्यो। फर्स्ट टाइम मेसिन लाउँदा छान्नु परेको रहेछ, अर्को पालिदेखि त पर्दैन अरे। यत्रो तलदेखि चाहिँ टिपिसक्न आँट्नु भएको रहेछ। कति बजीसम्म सक्छ?
लाग्छ होला अझै 2-3 घन्टा।
ए हो, तर धेरै त सकिसक्नु भएछ है।
हजुर,
अब यतिर छ घाँस पनि आइहाल्दो रहेछ नि त नि सँगसँगै।
सबै तानिहाल्छ नि त अब मेसिनले भेटाएको।
हजुर। म त फर्स्ट टाइम तर यसरी चिया टिपेको मेसिनले देखेकै थिइनँ।
कहिले आउनु भएको बहिनी?
म त एक महिना पनि बेसी भइसक्यो त यतै छु।
ए
यस्तो छ है हाम्रोतिर साथीभाइ हो। हुन्छ, टिप्दै गर्नुहोस् ल। देख्नुभयो होला मेसिनले चिया कसरी टिपिन्छ। हात पनि दुख्छ अरे नि बिचरा दाजुहरूको बेलुकासम्म टिप्दाखेरि त। धेरै धेरै तल तल त टिपि पनि सक्नु भएछ। अब यति वरिपरि र यता माथितिर रहेछ। 2 घन्टा लगभग लाग्छ होला, 2-3 घन्टा लाग्छ अरे हौ। अब भनेपछि 5 बजी त लाग्दैन रहेछ हौ बबिता। अब उँधो उँधो त सकिहाल्नु भएको रहेछ, यति वरिपरि त रहेछ नि त। हँ उइ लडे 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 ढले ढले, मेरो ढले ढले साथी चाहिँ यही हो है साथीभाइ हो, बबिता साथी। झन् आया यस्तो थाक चाहिँ केलाइसक्यो अन्त। यो चाहिँ फर्स्ट टाइमको मात्रै केलाउनु परेको रहेछ नि त, अर्को पालिदेखि त केलाउनु पर्दैन रहेछ क्या बबिता, नेक्स्ट टाइमदेखि त।
साह्रै उयो हुँदो रहेछ हौ।
ऊ पर हेर्नु न त्यहाँनिर कस्तो मजाले चुलो गर्दै रेडियो ल्याएको भए त तिमीलाई ठिक हुन्थेछ, गीत सुन्दै सुन्दै है। ए 30 किलो पनि जाँदैन, तर कति ठुलो डोको है।
चियामाथि नि बस।
डोकै त कत्रो ठुलो, बाफ्रे बाफ्रे। हाम्रो दाईहरू चाहिँ खोल्नेबाट आउनुभएको नि, कति वर्षमा देखेँ मैले दाईहरूलाई पनि त, कहिले उहिले देखेको। खाना यतै खानुभयो?
हजुर,
चिया।
चिया घोप्ट्याउँदै जाँदै गर्नुहुँदैछ। आयो। ढले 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 साथीभाइ हो, म चाहिँ यहाँ ढलेँ। यहाँ बबिता ढल्न आँटेको छ। म ढलेको थिइनँ खासमा, बबिताले ढले भने कि म त चियाबारीमै चियामै ढलिदिएँ। उफ, कृष्ण भगवान्। नि लै लै भन्दै। हँ? उइ, हुइ, हुइ। खेततिर छौँ है साथीहरू।
रमाइलो छ है।
रमाइलो छ जिन्दगी।
यस्तो धेरै घाम पनि लागेको छैन, ठिकै मात्रै छ।
धन्न शीतल छ नि यार। यति बेला काँक्रा कर्याम कर्याम पारेको, हरियो काँक्रा कर्याम कर्याम भएको चाहिँ। खेततिर चाहिँ हामी पुरा चियाबारीमा ढलिरहेको छौँ है साथीहरू। तपाईँहरू कता ढलिरहनु भएको छ? कोही बिस्तारतिर होला, कोही कता। हामी चाहिँ चियाबारीमा। केले पछाडि चलायो?
चियाले।
म त केले हल्लायो भनेर सकै परेँ। यहाँ पनि निन्द्रा पो लाग्ने रहेछ। कस्तो शान्तिले निन्द्रा आउने रहेछ नि।
यो दहीहरू त चिया ल्याएको ल्याएकै बनाएर छ नि त, राख्ने ठाउँ नभएको बेला यहाँ।
अब उकालो गएको। हेर्नु न धारा, हाम्रो खेतको धारा हो। अनि खेतको बाटो पनि देखाउँछु ल। खेतको बाटो, खेतको धारा। यस्तो दामी छ त। सोलिङ भएको, सोलिङ। गाडी साडी सब आउँछ क्या। अचम्म घर गएको, किनभने भेज मोमो बनाउने अरे, इस्कुसको मुन्टाको मोमो। मैले त खासै बनाउनु पर्दैन, दिपिकाले एक्लै बनाउँछ र पनि जान्छु है। आज चाहिँ यहाँनिर भेज मोमो बनिन आँटेको छ, मुन्टाको मोमो, इस्कुसको मुन्टाको। इस्कुस यति छ, इस्कुसको मुन्टा। अनि अब प्याज काटेर चट्टसँगले भेज मोमो खाँदैछौँ है साथीभाइ, हामी चाहिँ आज परिवारै।
ल हो, यहाँ चाहिँ हाम्रो साह्रै टाढाको साथीभाइ आइपुगेछ र आज यहाँ भर्खर खाना खाने टाइम भएर खाना खाँदैछ है साथीहरूले। सादा खाना, एकदम बस्तीको अर्ग्यानिक खाना।
अर्ग्यानिक।
अर्ग्यानिक।